पौडेलजी, तपाईँलाई नेपाली बहस स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
फौजदारी संहिता संशोधन गर्न चिकित्सक कर्मीहरूको माग हो। अब
हामीहरूले गत साल जुन चिकित्सा कर्मीहरू र स्वास्थ्य संस्थाहरूमा पटक पटक हुने तोडफोड लगायतका घटनाहरूमा चाहिँ असुरक्षा भयो, काम गर्न सक्ने वातावरण भएन भनेर एकातर्फ त्यो माग राखेका थियौँ भने अर्कोतर्फ चिकित्सा सेवा दिने क्रममा हुने गरेका गल्ती, कमजोरी, त्रुटि लगायत पीडित पक्षलाई उपयुक्त किसिमको अन्तर्राष्ट्रिय मापदण्ड अनुसार, अन्तर्राष्ट्रिय मान्यता अनुसारको चाहिँ क्षतिपूर्ति हुनुपर्दछ। यो दुईटा कुरा सँगै लिएर जानुपर्छ, जनताका हितका लागि पनि, उपभोक्ताहरूको हितका लागि पनि र चिकित्सकहरूले भोग्नु परेका समस्या सुरक्षाका सवालहरूलाई दुईवटा सम्बोधन हुने गरी चाहिँ नेपाल सरकारसँग हामीले माग गरेका थियौँ र त्यही अनुसार ऐन निर्माण गर्ने भनिएको थियो, त्यही अनुसार सहमति सम्झौता पनि भएको थियो। गत साल प्रधानमन्त्री बाहिर विदेश भ्रमणबाट आइसकेपछि र हामीले त्यही क्रममा चाहिँ स्वास्थ्य मन्त्रालयमा विभिन्न प्रकारका टास्क फोर्सहरू, विभिन्न प्रकारका समितिहरू गठन गरेको अवस्था थियो र हामीले चाहिँ चिकित्सकहरूका लागि पनि निर्दिष्ट प्रकारको ऐन, नियम, कानुनहरू, एउटा आचार संहिता लगायत मेडिकल नेग्लिजेन्स भन्ने के हो, लापरवाही कस्तो प्रकारको हुन्छ, चरम लापरवाही के हो भन्ने सन्दर्भमा व्याख्या गरेर त्यसको लागि अन्तर्राष्ट्रिय मूल्य मान्यतामा आधारित रहेर हामीले सजाको व्यवस्था, क्षतिपूर्ति व्यवस्था पनि गरेर सँगै लिएर जाने भन्ने क्रममा
तर पौडेलजी सुन्नुहोस् है, अहिलेको अवस्थामा तपाईँहरूले पनि गलत गर्नु भएको छ। अब उपचारमा ज्यान व्यवस्था गरिएको छ, यो त उपयुक्त निर्णय हो नि त।
हो। त्यसैले गर्दा हामीले त्यो खोजेका थियौँ।
अहिलेको अवस्थामा तपाईँहरूले गल्ती गर्नुभयो कुनै छ नि, बिरामीहरूलाई जाँच्दाखेरि छ नि तपाईँहरूले उपचार पद्धतिमा छ नि लापरवाही गर्नुभयो भने त तपाईँहरूले त
हामीले ऋषि केही त मैले भनेको छु त, हामीले त्यो खोजेको थियौँ। हामीले के खोजेको थियौँ भने हेर्नुहोस्,
तयार हुनु पर्यो नि त। ढुन्डराज पौडेलजी, अहिलेको अवस्थामा जुन किसिमको ऐन आएको छ होइन, फौजदारी संहिता आएको छ, यो त राम्रो हो नि, सबैले प्रशंसा गरेका छन्।
यहाँहरू जस्तो मित्रले के बुझ्नु पर्यो भने चिकित्सकहरूका लागि नै हो। कुनै पनि प्रकारको आचार संहिता भनेको त चिकित्साको लागि हो। जुन नियम जसका लागि बनाइएको हुन्छ उसको भावना, उसका प्रत्यय, उसको त्यो क्षेत्रका विज्ञलाई नराखिकन एउटा चाहिँ चौकभरमा सांसदहरूले जसरी प्रस्तुत गर्नुभएको थियो, यो त कुनै पनि हालतमा यो प्रत्युत्पादक हुन्छ। यो ऐन लागू गर्ने हो भने हामीले चाहिँ बाध्य भएर जब तपाईँलाई चिकित्सकलाई उपचार गर्ने क्रममा अपराधीको संज्ञा दिन्छ, अपराध कर्मीको हिसाबले हेरिन्छ, उसले चिकित्सकले चाहिँ बदले पुरो काम गर्छ भन्ने खालको जस्तो खालको अत्यन्त एउटा निकृष्ट तरिकाको विश्वमा कोही पनि नआउने यस्तो खालको जुन ऐन ल्याइएको छ, यो ऐन अनुसार त हामीले काम गर्न सक्ने वातावरण छैन।
यो ऐन त राम्रो छ नि, मलाई थाहा छ तपाईँहरूले आजको दिनमा छ नि जुन किसिमको ऐन कानुन आएको छ,
एउटा चिकित्सकीय, मैले भन्छु, हामीले चिकित्सकले गल्ती गर्दै ऋषिजी, हामीले चिकित्सकले गल्ती, चिकित्सकहरूले गल्ती गर्दै गर्दैन भन्ने त हुँदै होइन नि। चिकित्सकहरूलाई गल्ती पनि हुन्छ, त्रुटि पनि हुन्छ, अनअभाइडेबल सर्कमस्टान्समा कमजोरीहरू भएका पनि छन्। चिकित्सकले आफूलाई उच्च स्तरको प्राविधिक उच्च स्तरको ज्ञान हासिल गर्नुपर्छ। अहिले चिकित्सा क्षेत्रमा व्यापक रूपमा जुन महिलाको व्यावसायिकता, फाइदा गर्ने प्रवृत्ति, स्वास्थ्य प्रवृत्तिहरू हाबी भएको छ, यसको पनि अन्त हुनुपर्दछ। चिकित्सकहरूले चाहिँ जिम्मेवार बनाउनुपर्छ, स्वास्थ्य निकायहरू चाहिँ जिम्मेवार हुनुपर्छ, सार्वजनिक स्वास्थ्य संस्थाहरूको विकास हुनुपर्छ, राज्यको स्वास्थ्य र शिक्षाको सवालमा राज्यको चाहिँ अहम भूमिका हुनुपर्छ भन्ने त हामीले आफैले माग गरेको कुरा हो नि। त्यसको लागि चाहिँ सम्बन्धित विषयहरू गरेर चुनौतीका साथ भन्छु कि
तपाईँले एउटा कुरा स्पष्ट रूपमा जनता आश्वस्त पारिदिनुहोस्, आज हाम्रो देशमा तपाईँहरूको कारणले गर्दाखेरि धेरै बिरामीहरूको ज्यान गएको छ।
यो मुलुकमा कसो कारणले गर्दा भएको भन्ने कुरा त ऋषिजी हिजो देखिहाल्नुभयो। तपाईँले चाहिँ यहाँ नेपालमा नेपालका जनताको स्वास्थ्य सेवाको जिम्मेवारी लिने भनेर घोषणा गर्दै गर्दा यो चारवटा जिल्लामा भनाएर प्रसव वेदना छटपटाएको महिलाले हिजो ज्यान लिई बसेको अवस्था छ। भन्नुहोस्, यदि यो ऐन लागू गर्ने हो भने जिल्ला जिल्लामा बसेर अत्यन्त जोखिम उठाएर काम गर्ने चिकित्सकहरूलाई जब उनीहरूले तलमाथि परेको अवस्थामा, किनभने सबैभन्दा बिरामीको खतरा, सबैभन्दा बढी चाहिँ जोखिम भनेको आकस्मिक को क्षेत्रमा हो। सबैभन्दा बिरामी मर्ने सम्भावना, किनभने आकस्मिक अवस्थामा बिरामीहरू अत्यन्त रिस्क, त्यो किसिमको इमर्जेन्सी अवस्था लिएर गएको अवस्थामा चाहिँ नि त्यहाँ सबैभन्दा बढी बिरामीको ज्यान गुम्न सक्छ। त्यही ठाउँमा काम गर्न नसक्ने वातावरण भयो। भन्नु जिल्ला जिल्लाको डाक्टरहरूले जब भनिएको छ उनीहरूलाई तलमाथि पर्दाखेरि चाहिँ जेल जानुपर्छ भनेपछि जोखिम उठाएर कसले सेवा दिन्छ? जोखिम उठाएर जिल्ला जिल्लाको डाक्टरहरूले कसरी काम गर्छन्? यहाँ त त्यो समस्या ठुलो समस्या पऱ्यो नि। हिजो त एउटा डाक्टरले
तपाईँले एउटा कुरा स्पष्ट रूपमा नेपाली जनतालाई आश्वस्त पारिदिनुहोस्, डाक्टरहरूले अथवा चिकित्सक कर्मीहरूले गलत काम गरेका छ या छैन भनेर हामी बहस अहिलेको अवस्थामा छ नि गर्नको लागि हुँदै हुँदैन।
हजुर यो कुरा त के भने यो विश्व एउटा हामी डाक्टर भनेको भगवान होइन। त्यसैले डाक्टरी पेसामा पनि चिकित्सकीय सेवा प्रवाह गर्दाखेरि पनि गल्ती, कमजोरी, त्रुटि हुँदै हुन्न भन्ने कुरा त सम्भव, त्यो कुरा त हामी स्वीकार गरेर एउटा यस्तो कुनै चक्की छैन जुन चक्की खाएपछि मान्छे नमरोस्, यस्तो कुनै अपरेसन छैन जुन अपरेसन कारणले मान्छे नमरोस्, यस्तो प्रकारको इन्जेक्सन छैन जुन इन्जेक्सन मान्छे नमरोस्। त्यो त लाखौँ लाख मान्छेमा त्यस्तो हुन्छ। भनिसकेपछि यस्तो औषध दिनु पनि गाह्रो पर्ने भयो, किनभने बिरामीको अन्तर्निहित मेटाबोलिजम, अन्तर्निहित उसको रासायनिक प्रक्रिया कारणले गर्दाखेरि कोही मान्छेहरू चाहिँ हजारौँ मान्छेहरू चाहिँ एउटा सानो चक्कीको रियाक्सन भएर मान्छे मर्छ। भन्नुहोस्, अब त्यो चक्की दिने कि नदिने?
एउटा इन्जेक्सन लगाउने कि नलगाउने, किनभने हामीलाई थाहा हुँदैन कि यो समस्या जहाँ पनि छ, यो मेडिकल नेग्लिजेन्सी भन्ने कुरा त अमेरिकादेखि लिएर विश्वमा जहाँ पनि यसको लागि एउटा निर्दिष्ट मापदण्डहरू हुन्छन्, यसको लागि क्षतिपूर्तिको व्यवस्था हुन्छ, यसको लागि विज्ञहरूले, सम्बन्धित विज्ञहरूले त्यहाँ त्यसको छानबिन गरेर पीडित पक्षलाई चाहिँ एउटा क्षतिपूर्ति व्यवस्था त छ। हामी त्यसलाई हामी अस्वीकार गरेकै छैनौँ।
त्यसमा लापरवाही गर्दाखेरि पनि तपाईँहरूलाई चाहिँ छुट दिनु पर्यो होइन?
हामीहरूले के भनौँ, कुनै पनि अब छुट दिन हामीले छुट मागेको होइन।
त्यसमा कानुन हाम्रो देशमा जे गरे पनि हुन्छ डाक्टरहरूले।
हामीले के भने विश्व चिकित्सा क्षेत्रको विश्वव्यापी मान्यता अनुसार चिकित्सा क्षेत्रमा हुने गरेका गल्ती, त्रुटि, कमजोरी, लापरवाही, चरम लापरवाही जे भएका छन् तिनको लागि चाहिँ सम्बन्धित विज्ञहरूले त्यसको छानबिन गरेर त्यसको चाहिँ अनअभोइडेबल हो कि गल्तीले भएको हो कि इरादले भएको हो कि लापरवाहीले भएको हो कि मान्छे बिरामीभित्र अन्तर्निहित तपाईँको चाहिँ त्यस्तो खालको खराबीको कारणले गर्दा भएको कि भन्ने कुरा पत्ता लगाएर त्यसको लागि चाहिँ यदि गल्ती, कमजोरी, त्रुटि, लापरवाही भएको छ भने सम्बन्धित व्यक्तिले चाहिँ क्षतिपूर्ति पाउनुपर्दछ भनेर हामीले भनेकै छौँ त।
त्यसो भए डाक्टरहरूले अहिले आएको फौजदारी संहिताको विरोध गरे, यसको उद्देश्य के?
यो हामीले विरोध गर्ने होइन, यो लागू भयो भने त नेपाली जनताहरू नै चिकित्सा सेवाबाट वञ्चित रहेको अवस्था हो। अहिले जसरी बिरामीहरू नेताहरूलाई त किनभने उहाँहरूले त यहाँ रणाको मत्ताएर विदेश उपचार गर्नका लागि त उहाँहरूको लागि रेडी छँदैछ, यो रेडी छ, उहाँहरूको लागि चाहिँ पैसा विदेशी नेपालको राजस्व चाहिँ तयारै छ। मूल रूपमा जनताले चिकित्सा सेवा पाउने अवस्थामा जुन किसिमको अहिले यो तुषारपात अवरुद्धता गर्ने काम त राज्यबाट भएको छ नि त, त्यो पो हो त कुरा।
त्यसमा तपाईँहरू अब आन्दोलनमा जाने सम्भावना कति प्रतिशत छ त?
आन्दोलन यो त स्वतः जनताको सवाल भएको हुनाले जनता, नागरिक समाज, तपाईँहरू जस्तो पत्रकार मित्र होइन, विवेक सम्मत किसिमको निर्णय लिनु पऱ्यो, हामीलाई यसमा साथ दिनु पऱ्यो। सरकारले जाने यो हामी कुरा यो गल्ती भएको छ भन्ने कुरा त्रुटि सच्याउने कुरा प्रतिबद्ध सरकार जारी गरिसकेपछि त हामी आन्दोलन गर्दै गर्दैनौँ नि।
Thank you so much Dhundiraj Paudelji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much.
धन्यवाद।